टिकापुर नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। नगर प्रमुख रामलाल डगोरा थारूले जिल्ला अदालतमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेर फर्केपछि नगरपालिकामा आयोजना गरिएको कार्यक्रममा पहिलो चरणमा नगर उपप्रमुख वडाध्यक्षलाई पद तथा गोपनीयताको शपथ खुवाएका थिए। त्यसपछि नगर प्रमुखले निर्वाचित वडा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्।
म भनिसकेपछि आफ्नो नाम लेखेको होला, त्यही भन्नु।
हुन्छ, यहाँलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। म शपथ ग्रहण जोड्न चाहिरहेको छु। शपथ ग्रहणको लागि रेडी। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै टिकापुर नगरपालिकाको आफ्नो पद भन्नुलाई नगरसभाको सदस्यको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद। सम्पूर्ण उपमेयरज्यू र निर्वाचन अधिकृतज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यहाँ उपसचिवज्यू र सम्पूर्ण कर्मचारी मित्रज्यूहरू र सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू र पत्रकार महोदय र उपस्थित यहाँ सम्पूर्ण बुद्धिजीवी समाजसेवीज्यूहरू, फेरि पुनः म शपथ ग्रहण कार्यक्रमलाई जोड्न चाहिरहेको छु। यहाँहरू एकदमै ध्यानपूर्वक शपथ ग्रहण लिइदिनुहुनेछ। पुनः शपथ ग्रहणको लागि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दैछु। र म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताको नाउँमा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै टिकापुर नगरपालिकाको नगरसभाको सदस्यको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
सङ्घीयताको घोषणा, त्यसको व्यवहारिक कार्यान्वयन पश्चातको आम निर्वाचनको पहिलो चरणको 5 वर्ष कार्यकाल पुरा गरी हाम्रा टिकापुर नगरपालिकाका जनप्रतिनिधिहरूले बिदाई अस्ति 6 गते गऱ्यौँ। त्यसको लगत्तै शपथ तथा पदभारसँगै नयाँ निर्वाचित टोली अर्थात् जनप्रतिनिधि आइपुग्नु भएको छ। यस सन्दर्भमा अबको टिकापुरको जिम्मेवारी अर्थात् टिकापुरको समृद्धि, समुन्नति, विकास यहाँहरूको काँधमा आइपुगेको छ। यो पदभार ग्रहण कार्यक्रम तथा यो शपथ ग्रहण कार्यक्रममा यहाँहरूलाई टिकापुर नगरपालिका, नगर कार्यपालिका र सम्पूर्ण कर्मचारीको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद तथा बधाई र स्वागत गर्न चाहन्छु। शपथमा जे भनिएको छ त्यही हो हामीले गर्ने कार्यक्रम। हामीले देशको विकास, गोपनीयताका कुराहरू, राष्ट्र र राष्ट्रियताका विषयहरू, देश मुलुक र जनताका कुराहरू ईश्वरलाई साँची राखी गर्नुपर्ने विषयहरू छन्। बाँकी यहाँहरूले भनिसकेका सबै विषयहरूलाई नै अब व्यवहारत कार्यान्वयन गर्दै जाने हो। कर्मचारी तन्त्र अर्थात् यो टिकापुर नगरपालिकाभित्रको कर्मचारी प्रशासन सदैव यहाँहरूले जसरी डोर्याउँछ त्यसरी डोरिने विषय हो। यहाँहरूले बनाएका नीतिहरू, यहाँहरूले बनाएका कानुनहरू, यहाँहरूले तर्जुमा गरिदिनु भएका कार्यक्रमहरू, तिनलाई कार्यान्वयन गर्नेमा टिकापुर नगरपालिका, नगर कार्यपालिकाको कार्यालय र कर्मचारीबाट कुनै किसिमको कमी हुनेछ जस्तो मलाई लाग्दैन। किनकि यहाँभित्र हामीसँग लामो समय चाहिँ अनुभव बोकेका नेपाल सरकारका कर्मचारीहरू, प्रदेश सरकारका कर्मचारीहरू र स्थानीय सरकारका आफ्नै कर्मचारीहरू पनि छन्। यसमा लामो अनुभव पनि छ, जोस छ, जाँगर पनि छ। यहाँहरूले पनि सही तरिकाले हामीलाई गाइडेन्स गरिदिनु भयो भने हामी त्यो काम गर्नमा पछाडि पर्दैन जस्तो लाग्छ। त्यसैले मेरो एउटै मात्रै आजको उद्देश्य के हो भने यहाँहरूको सफल कार्यकालको सफलताको शुभकामना र टिकापुर नगरवासी र टिकापुरको समृद्धि, त्यसपछि त्यसको विकास र त्यसको उन्नतिको निमित्त नै यहाँहरूको थप चाहिँ ठुलो योगदान पुग्नेछ भन्ने चाहिँ मैले आशा विश्वास लिएको छु र नगरपालिकाको सम्पूर्ण कर्मचारी टिमको तर्फबाट म यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु।
अब हिजो मात्रै हामीले विजयको प्रमाणपत्र यही बाट वितरण गरेका थियौँ। आज त्यही अनुरूप आज शपथ तथा पदभार ग्रहण कार्यक्रम भएको छ र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले पनि भनिसक्नु भएको छ कि हजुरहरूले लिएको शपथ अनुसार काम गर्नेछु भन्ने कुराहरू दृढ रहनुहोला, यही नै मैले विश्वास लिएको छु। र तपाईँहरूले गर्ने कामको विषयमा कहिलेकाहीँ म यहीँकै इलाका प्रशासन कार्यालयको प्रमुख हैसियतले पनि केही कुराहरूमा केही कमीहरू तपाईँहरूबाट भयो भनेपछि त्यो विषयमा म तपाईँहरूलाई जानकारी नै गराउनेछु प्रमुख प्रशासनिक अधिकृतज्यूहरूबाट। तर समग्र रूपमा भन्दाखेरि के भनेपछि अहिले तपाईँहरूमा जोस, जाँगर र उत्साह छ, सोही बमोजिम टिकापुरको भविष्यसँग तपाईँहरूको नाता पनि जोडेको छ, त्यसलाई तपाईँहरूले सफल गराउनुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र समग्रमा के हो भनेपछि तपाईँहरूले गर्ने योजनाका काम र सिफारिसका काम धेरै कामहरू छन्। जनताहरूसँग तपाईँहरूले हिजोसम्म जे जे पार्टीगत रूपमा बाचा गर्नुभएको थियो भोटका लागि, भोट मलाई यसले मात्रै दिएको हो भनेर नभन्नुहोला, सबै टिकापुरवासीले मलाई मत दिएको हो भन्ने जग जाहेर गर्न र त्यो अवस्थाहरू दर्शाउने हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। समग्रमा भन्दाखेरि के भनेपछि हामीले जे जे किसिमका प्रतिबद्धता जनाएका छौँ त्यो प्रतिबद्धता पुरा गर्नेछु भन्ने हामीले दृढ विश्वास लिएका छौँ भन्ने कुराहरू तपाईँहरूको शपथमा नै भन्न सक्नु भएको छ कि म ईश्वरप्रति विश्वास लिन्छु र कसैको के अरे दबाब र कसैले केही भनेकोमा म मान्ने छैन र कानुन अनुसार म गर्नेछु भन्ने कुराहरूमा तपाईँहरूले शपथमा नै के अरे लिइसक्नु भएको छ। र अन्तमा तपाईँहरूको कार्यकाल सुखद रहोस् र टिकापुरवासीले तपाईँहरूबाट के अरे जुन आशा अपेक्षा राखेर के अरे तपाईँहरूलाई मतदान गर्नुभएको छ, त्यो मतदाताहरूलाई पनि तपाईँहरूले चाहिँ के अरे कुनै न के अरे सबै रूपमा चाहिँ सन्तुष्टि दिनुहुनेछ भन्ने पनि आशा लिएको छु। अन्तमा हाम्रो नगर प्रमुख, के अरे उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत जति पनि कार्यपालिकाका के अरे नगरपालिकाका पदेन सदस्यज्यूहरू हुनुहुन्छ नि, तपाईँहरूले गर्ने निर्णय यस टिकापुरको मुहारलाई चाहिँ कस्तो बनाउने भन्ने विषयमा तपाईँहरूको हातमा छ। र कर्मचारी भनेका हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले भने तपाईँहरूलाई कर्मचारीले असहयोग गर्ने र सहयोग गर्ने हो। तपाईँहरू नीति बनाउनुहोस्, कार्यान्वयन कर्मचारीलाई गर्न दिनुहोस् र त्यहीको मोनिटरिङ तपाईँहरू गर्नुहोस्। यदि तपाईँहरूलाई साँच्चीकै टिकापुरलाई टिकापुर बनाउने हो भन्ने छ भनेपछि, किन भनेपछि तपाईँहरूले गरेका निर्णयहरू, तपाईँहरू निर्णयकर्ता हो, कार्यान्वयनकर्ता भएर विगतका जस्ता तपाईँहरूले केही छ भनेपछि त्यसलाई पनि बिर्सिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। र अन्तमा तपाईँहरूको कार्यकाल सुखद रहोस् भन्दै यस शपथ तथा पदभार कार्यक्रममा मलाई दुई शब्द राख्ने मौका दिएकोमा यस आयोजकप्रति पनि आभार व्यक्त गर्दछु। र अर्को कुराहरू के भनेपछि तपाईँहरूसँगको यो इलाका प्रशासन कार्यालयसँगको सम्बन्ध एकदम सुमधुर र नजिक छ।
र रहनु पनि पर्छ। त्यस कारणले के भनेपछि सेवाग्राही जनताको लागि तपाईहरुले गर्ने सिफारिसमा भोलिदेखि नै तपाईहरुको सिफारिस सुरु गर्नुपर्ने अवस्था भएको हुनाले हजुरहरूले के गरिदिनु होला भने चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूलाई आफ्नो वडाको वडा अध्यक्षज्यूले अहिले त हजुरहरू कहीँ बाहिर जानुहुन्न, के अरे दस्तखत नमुना कार्ड भोलि 10 बजेभित्र नै, 9:30 बजे अफिस लाग्छ, 10 बजेभित्र नै त्यो उपलब्ध गराई हामीलाई सहयोग गरिदिनुहुनेछ। र त्यसले गर्दाखेरि के हुने भने सेवा प्रवाहमा सजगता पनि हुँदा तपाईहरुले त्यो चाहिँ आज भोलि 10 बजेभित्र मलाई चाहिँ नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यूलाई मैले अनुरोध गरेँ, हजुरहरूले त्यो काम गरिदिनुहुन्छ भन्दै आफ्नो दुई शब्द यहीँ के अरे समाप्त गर्छु। धन्यवाद।
सबै निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई बधाई छ, शुभकामना छ र सम्पूर्ण हामी अब एउटा परिवार भइसकेपछि मेरो अनुरोध के मात्रै छ भने सबैको ध्यान अबको टिकापुर कस्तो हुने त्यसको लागि सबै व्यक्तिगत रूपबाट पनि हामीले आफ्नो ठाउँमा कल्पना गरौँ, सपना देखौँ र त्यो सपनालाई साकार गर्ने सन्दर्भमा हाम्रो सामूहिक प्रयत्न एउटा टिमवर्क बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। र व्यक्तिगत रूपमा म आजकै दिनबाट ममा रहेका केही नकारात्मक चिजहरूलाई म क्रमशः हटाउँदै जानेछु र मेरो सबै साथीहरूसँग पनि यही अपेक्षा राखेको छु कि हाम्रा सेवाग्राहीहरूले कुनै पनि बहानामा शास्ति भोग्नुहुने छैन, भोग्न दिने छैनौँ। कुनै पनि बहानामा हामी हाम्रो कार्य सम्पादनमा ढिलासुस्ती गर्ने छैनौँ, ढिलासुस्ती हुन दिने छैनौँ र हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेर आफ्नो कामलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनेछौँ। त्यसमा कहीँ कतै कसैले पनि कम्प्रोमाइज गर्ने छैनौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हवस् त, अभिवादन।
म के निर्देशन दिन चाहन्छु भने योभन्दा अगाडि वैशाखको 30 गतेसम्म हामी विभिन्न राजनीतिक दल पार्टीबाट निर्देशित थियौँ र आफ्ना चुनाव चिन्हहरू थिए। ती चुनाव चिन्ह वैशाख 30 गतेसम्मको मात्र हामी लडाईँ झगडा विभिन्न मत मतान्तरहरू थिए होलान् र ती चाहिँ अन्त भइसकेको अवस्था छ। र त्यो सँगसँगै मतगणनासम्म पनि तिता मिठा कुराहरू पनि थिए होलान्, त्यो पनि अन्त भइसकेको छ। हाम्रो एकदमै सान्दर्भिक टिकापुर एकदमै शान्तिपूर्ण रूपमा हाम्रो निर्वाचन अधिकृतज्यूले हाम्रो मतगणना सम्पन्न गर्दै आज त्यसको ऐतिहासिक कायम हामीले टिकापुर गरिसकेको कुरा सबैलाई जगजाहेर भएको कुरा छ। र योसँग जोडेर अब हामी टिकापुरलाई बनाउनको लागि सबैले सबैको आफ्नो क्षेत्रबाट चाहिँ एकदमै हामीले गर्न सक्ने जसरी चुनाव सम्पन्न भयो त्यसरी अब हामीले पनि त्यो किसिमले मोडालिटीमा गयौँ भने निश्चय पनि टिकापुर बन्छ भन्ने कुरा हो। आज जुन किसिमको अब टिकापुर आक्रान्त छ, टिकापुरमा जो समस्या छन्, अशान्तिको महसुस भइरहेको छ, यहाँ विभिन्न टिका टिप्पणी छ। हाम्रो टिकापुरलाई चाहिँ पुरै नेपालले हेरिरहेको हुन्छ। आज त्यो हेर्ने सन्दर्भमा पनि अब हामी जनप्रतिनिधि विभिन्न क्षेत्रबाट आइसकेपछि अब जनताले जुन किसिमको म्यान्डेट दिइसकेपछि अब हामी सबैका साझा जनप्रतिनिधि भइसकेका छौँ। टिकापुरको अभिभावकत्वको रूपमा अब हामीले निर्वाह गर्नुपर्छ। यो कुनै दल, कुनै पार्टी, कुनै समूह, कुनै वर्ग नभनिकन अब साझा टिकापुर बनाउनको लागि सबैको विन विनको सुचेतनमा जानुपर्दछ। सबैका विचारहरू चाहिँ एउटा ठाउँमा समावेशी समानुपातिकको रूपमा अगाडि बढाउनु पर्दछ, अनि मात्र टिकापुर बन्दछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि अब पक्ष विपक्ष भन्यौँ भने फेरि हामी आपसमा द्वन्द्वमा फस्छौँ। द्वन्द्वमा फस्ने बित्तिकै हामी पनि असफल हुन्छौँ। हामी जनप्रतिनिधि असफल हुनु भनेको टिकापुर असफल हुनु हो। त्यसकारण टिकापुर सफल बनाउनको लागि हामी जनप्रतिनिधि सफल बन्नुपर्छ र त्योसँग जोडिएका हामीलाई सफल बनाइदिनको लागि फेरि हाम्रो कर्मचारी मित्रहरूले पनि त्यो किसिमले पनि निष्ठावानसँग चाहिँ हामीसँग सहयोगको भावना रूपमा जानुपर्छ। किनकि उहाँहरू पनि यही टिकापुरको ठाईवासी हो। टिकापुरको ठाईवासी भएको कारणले गर्दा जति उहाँले हामीलाई सहयोग गर्नुहुन्छ, जति टिकापुर बन्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।
र कर्मचारी र जनप्रतिनिधिको साँच्चीकै नङ र मासुको सम्बन्ध भाव हुन सकेन भने फेरि हामी त्यसमा फस्छौँ। फेरि टिकापुर फेरि 5 वर्ष ढकिलिन जान्छ। टिकापुर फेरि जुन गतिमा विकास हुन्छ त्यो गतिमा जान सक्दैन। त्यसकारण कर्मचारी र जनप्रतिनिधिहरू एकदमै खुल्ला रूपमा हामी कसको के लिएर जाने हो र आखिर जीवनमा हामी सधैँभरि एक दिन मरेर नै जाने हो। त्यसकारण हाम्रो जीवन कार्यकालसम्म हामीले राम्रो काम, सकारात्मक काम अथवा टिकापुरलाई भविष्य बनाउने काम तपाईँ हामी गऱ्यौँ भने भोलि इतिहास बन्छ। इतिहासले हामीलाई केलाउने हो, हेर्ने हो, अभिलेखीकरण बन्ने हो। त्यस अर्थमा सम्पूर्ण जनप्रतिनिधिहरू र टिकापुरका कर्मचारीजीहरू र टिकापुरमा रहेका जति पनि राजनीतिक दल पार्टीहरू पनि यो किसिमको विचार चाहिँ अब ल्याउनु पर्दछ। अब यो साझा टिकापुर बनाएर एक अर्कालाई परिपूरकको सम्बन्ध कायम गरेर एक अर्कालाई सहयोग बनाएर बरु खुल्ला बहस छलफल गरौँ, कसका विचार के छन् छलफल गरौँ, बहस गरौँ। टिकापुर बनाउनको लागि म नगर प्रमुखको हैसियतले कुनै कतैबाट पनि चुक्ने छैन। सबैको विचार मन्थन गरौँ, सबैको विचार भावनालाई समेटौँ, अनि मात्र टिकापुर बन्दछ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। बरु यहाँ को कोसँग को कहाँ जोडिएको छ, कसको सम्बन्ध कहाँ कोसँग राख्दछ र को को कहाँ विज्ञहरू छन्, त्यो विज्ञको पनि खोजनीति गरौँ। अनि टिकापुर बनाउनको लागि सधैँभरि सबैले ठुलो मन विचार मन भावना राखेर सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रज्यूहरू यसलाई चाहिँ एक मुष्ट हामी गोलबद्ध भएर अगाडि बढ्ने जमर्को र प्रण गर्दै म त्यो माहौलमा बनाउनको लागि म सधैँभरि तपाईँहरूबाट म बरु एक कदम ब्याक भएर पनि यो टिकापुर बन्नुपर्छ भन्ने हिसाबले म ब्याक हुन पनि तयार हुन्छु। तर चाहिँ ब्याक भयो भन्ने बित्तिकै यहाँहरूले यो नगर प्रमुख असफल भनेर फेरि नठानिदिनु होला, किनकि म टिकापुर बनाउनको लागि ब्याक हुने हो, टिकापुरलाई उच्च भविष्य बनाउनको लागि हो। तपाईँ हामी देखिरहेका छौँ, हामीलाई विभिन्न ब्लेमका कुरा छन्। टिकापुर आज आक्रान्त भएको छ, टिकापुरमा टिकटटाहरू छन्, टिकापुरमा मन फाटिएका छन्। यो सबै कुरालाई शान्ति, समृद्धि र सुशासनलाई व्यवस्थापन गर्नको लागि यो आज हामी नवनिर्वाचित जनप्रतिनिधि तपाईँ हामीसँग एकदमै चुनौती खडा भएको छ। जति हामीसँग चुनौती छ त्योभन्दा राम्रो सुन्दर भविष्य पनि छ, चुनौती सँगसँगै भविष्य पनि छ। त्यसकारण सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी मित्रज्यूहरू आजको दिनबाट चाहिँ हामीले सबैले प्रण गरौँ र शपथ ग्रहण पनि खाइसकेका छौँ र यही शपथ ग्रहण सँगसँगै यो टिकापुर बनाउनमा कोही कसैबाट चाहिँ कन्जुसाइ नगरिकन एक अर्का पक्ष विपक्ष यो फल्ना पार्टी फल्ना चुनाव चिन्ह लिएर आयो भनेर नभनिकन समग्र टिकापुर बनाउनको लागि सधैँभरि अगाडि बढौँ र अगाडि बढौँ भन्ने हेतुका साथ आज सम्पूर्ण हाम्रो आदरणीय अब हाम्रो एकदमै यो ऐतिहासिक निर्वाचन वैशाख 30 गतेको निर्वाचन सम्पन्न गराउनुहुने आदरणीय सम्मानित व्यक्तित्व आज टिकापुरले उहाँलाई सम्मान गर्दैछ। उहाँले सम्मानित भएर यो ठाउँमा बस्नु भएको छ। त्यसकारण सम्पूर्ण अधिकृतज्यूलाई म नगरपालिकाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो प्रमुख प्रशासकीयज्यूले पनि खेलेका अतुलनीय भूमिकाहरू छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कर्मचारीज्यूहरूले पनि आफ्नो क्षेत्रबाट त्यसै गरी अब भूमिका पक्कै पनि निर्वाह गर्नुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु र सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध नङ र मासुको होस् र सधैँभरि टिकापुरलाई एक ठाउँमा राखेर केन्द्रबिन्दु बनाएर टिकापुरलाई बनाउनमा तपाईँ हाम्रो सबैको भूमिका त्यत्तिकै मात्रामा रहनेछ भन्ने कुरा राख्दै आजको यो शपथ ग्रहण र पाठभार कार्यक्रमलाई समापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।